अहिले खस आर्यका साथीहरूले पनि यो कुराको समर्थन गर्न सुरु गरिसकेको छ। साँच्चीकै तपाईँहरू अन्यायमा परेको छ र अहिले लोकसेवाले जुन निर्णय गरेको छ यो चाहिँ उत्पीडनको विरुद्धमा छ भन्ने कुरा उहाँहरूले महसुस गरिसकेको अवस्था छ।
यो त आन्दोलन खास हामीले यो समानताको आन्दोलन हो, यो सामाजिक न्याय प्राप्तिको आन्दोलन हो।
यस्तो अपेक्षा गरेको थियौँ कि यो वर्ष चाहिँ नेपालमा पनि आदिवासीहरूले धेरै अधिकारहरू प्राप्त गर्नेछन् र नेपाल चाहिँ स्थायी रूपमा शान्ति प्रक्रियामा जान्छ भन्ने हाम्रो अपेक्षा थियो, त्यो हुन सकेन। त्यसकारणले हामीले मान्नुपर्ने, यो देशको, यो राष्ट्रले मान्नुपर्ने आदिवासी दिवससम्म हामीले आन्दोलनकै रूपमा यही सडकमा मान्दैछौँ।
तपाईँको सबै सङ्गठन परिचालन गर्ने, सबै समुदाय परिचालन गर्ने, मधेस अथवा दलित अथवा चाहिँ मुस्लिम सबै चाहिँ आदिवासी जनजातिहरूलाई परिचालन गरेर चाहिँ यदि यही ढङ्गले चाहिँ सरकारले सुनेन भने हाम्रो आन्दोलन चाहिँ बृहत्तर रूपमा चाहिँ अगाडि बढेर जान्छ।
होइन, हामी त्यसमा तयार छौँ, तर हामी कहाँनिर तयार छौँ भन्दाखेरि जसरी आर्य खस आर्यहरूले चाहिँ एउटा खस भाषामा पढेर उहाँहरूले चाहिँ एउटा सर्टिफिकेट प्राप्त गर्नुहुन्छ, त्यसै गरी उहाँहरूले पनि यो उत्पीडित जनसमुदाय, विभिन्न आदिवासी जनजाति समुदाय, मधेसी, उहाँहरूले पनि चाहिँ आफ्नो भाषाबाट पढेर आफ्नो भाषाबाट नै चाहिँ त्यो सर्टिफिकेट प्राप्त गरेर कम्पिटिसन गर्ने पनि तयार छ।
नेपाल सबै जाति र समुदायको हो, त्यसैले यो नेपालमा सबै जाति र समुदायलाई न्यायपूर्ण रूपले सहभागिता, समावेशिता, पावरमा सेयरिङ सबै चाहिन्छ।
यो त आन्दोलन खास हामीले यो समानताको आन्दोलन हो, यो सामाजिक न्याय प्राप्तिको आन्दोलन हो। यो चाहिँ हामीले सरकारले जब चाहिँ आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम, दलितहरूको अधिकार चाहिँ अहिले खोसेको छ हैन, संविधानमा भएका अधिकारहरू चाहिँ यो सरकारले खोस्ने काम गरेको छ। त्यस कारणले गर्दाखेरि संविधानको उल्लङ्घन गर्दै सरकार चाहिँ उल्टो बाटो हिँडिराखेको छ। त्यसैले सरकारलाई व्यङ्ग्यात्मक हामीले व्यङ्ग्य गर्नको लागि यो एउटा उल्टो हामीले उल्टो जुलुस हिँडेर चाहिँ आज सरकारलाई व्यङ्ग्य गर्दैछौँ र हामीले भनेका छौँ कि यदि सरकारले चाहिँ आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिमहरूको चाहिँ अधिकारहरू चाहिँ जो कटौती गरेको छ त्यसलाई चाहिँ फेरि पुनर्बहाली नगरेसम्म चाहिँ हामी आन्दोलन गरिराख्नेछौँ।
तपाईँ जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि यत्रो लामो भइसक्यो तपाईँहरूको यो आन्दोलन त होइन, जुन रूपमा महासागर या भनौँ जनजाति त कम छैन नि त यहाँ होइन, जुन हिसाबले यहाँ चाहिँ उपस्थिति हुनुपर्थ्यो त्यो उपस्थिति हुन नसक्नुको कारण
छैन, एकदम एकदम होइन। यो उपस्थिति त तपाईँको अहिले कस्तो छ भने हामी जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो हिस्सा चाहिँ आदिवासी जनजातिको छ। त्यसमा चाहिँ यो आन्दोलन चाहिँ आदिवासी जनजातिको मात्रै होइन, यो आन्दोलन मधेसीको पनि हो, यो आन्दोलन मुस्लिमको पनि हो, दलितको पनि हो, अपाङ्गता भएकाहरूको पनि हो, अथवा पछाडि परेका क्षेत्रको पनि हो, अथवा महिलाको पनि आन्दोलन हो। त्यस कारणले गर्दाखेरि अहिलेको यो सिजन भनेको त तपाईँको चाहिँ आन्दोलन गर्ने सिजन होइन नि त। यो बर्खाको समय छ, यो तपाईँको चाहिँ बर्खाको समयमा चाहिँ हाम्रा कतिपय मान्छेहरू चाहिँ, हाम्रा जनताहरू चाहिँ तपाईँको चाहिँ कृषि क्षेत्रमा लागिराखेका छन्, व्यस्त छन्, आफ्नो आफ्नो काममा छन्। त्यस कारणले गर्दाखेरि पनि हामीले जति चाहिँ तपाईँको मान्छे हुनुपर्ने थियो त्यति मान्छे त भएको छैन। तर यो कस्तो भने आन्दोलन भन्ने बित्तिकै सबै तपाईँको नेपाली जनता सबै चाहिँ उठेर आउनुपर्छ भन्ने होइन, तर यो सरकारलाई चाहिँ यो आन्दोलन गर्दै गर्दाखेरि हामीले दबाब दिँदै गर्दाखेरि चाहिँ कमसेकम सरकारले सुन्नुपर्ने थियो। र यदि हामीले यति लामो समय भइसक्यो हामीले आन्दोलन गरेको, एक महिनाभन्दा बढी चाहिँ समय गइसकेको छ, त्यही यो लामो समय आन्दोलन गर्दाखेरि पनि सरकारले सुन्न खोजेन, सुन्न चाहेको छैन। तर हामीले अब चाहिँ यो कार्यक्रम गर्दै जाँदाखेरि यो हामीले जो कार्यक्रम गरिराखेका छौँ यो सँगै अबको कार्यक्रम चाहिँ एकदमै हामी भयानक किसिमको कार्यक्रम गर्दैछौँ, आन्दोलन गर्दैछौँ। त्यसमा चाहिँ हामी जसरी अहिले यो उपस्थिति छ, यो उपस्थिति एउटा साङ्केतिक मात्रै हो क्या। हामीले चाहिँ तपाईँको सबै सङ्गठन परिचालन गर्ने, सबै समुदाय परिचालन गर्ने, मधेस अथवा दलित अथवा चाहिँ मुस्लिम सबै चाहिँ आदिवासी जनजातिहरूलाई परिचालन गरेर चाहिँ यदि यही ढङ्गले चाहिँ सरकारले सुनेन भने हाम्रो आन्दोलन चाहिँ बृहत्तर रूपमा चाहिँ अगाडि बढेर जान्छ।
तपाईँको मिडियाबाट भन्न म चाहन्छु, यो जुन लोकसेवाले गरेको जुन समानुपातिक समावेशिताको सिद्धान्तलाई कुल्चने प्रयत्न भइरहेको छ, यसको लागि अब उहाँहरू एकबद्ध र गोलबन्द भएर यो आन्दोलनमा सरिक हुनका लागि उहाँहरू तयार हुँदै हुनुहुन्छ। यो हामीले प्राप्त सूचना पाइरहेका छौँ।
भोलिको दिनमा कस्तो खालको चाहिँ तपाईँहरूले जस्तो सबैलाई एकरूपता गरेर ल्याउने कुरा गर्नुभयो, कस्तो खालको प्लानहरू बनाउनु भएको छ उहाँहरूलाई यसरी फिल्डमा?
अहिले हामी यो आन्दोलन नै गरिरहेका छौँ र यो र्याली नै हुँदैछ र यो साँच्चीकै शान्तिपूर्ण हुनेछ। र भोलि यदि हाम्रो यो कुरा सुनवाई हुँदैन र यसलाई अवज्ञा गर्ने, यसलाई चाहिँ कुनै पनि इग्नोर गर्ने काम हुँदैछ भने हामी बन्द हडतालसम्म पनि हामी जान तयार छौँ।
यत्रो धेरै लामो समयसम्म आन्दोलन गरिरहँदाखेरि पनि सरकारले जस्तो कि अस्ति नै भनौँ एउटा गुठीको गुठी विधेयक सम्बन्धी उहाँहरूले एक दुई दिन गर्नुभयो, तर उहाँहरूको जुन महासागर ओर्लेको थियो जसले गर्दाखेरि सरकारमा पनि धेरै ठुलो प्रभाव परेर चाहिँ उहाँहरूले त्यो आफ्नो निर्णय पनि फिर्ता गर्नुभयो होइन। सायद हामीमै कमजोरी हो कि के हो, के भन्नु?
होइन, त्यस्तो होइन। हामीले जुन मुद्दा उठाएका छौँ यो सम्पूर्ण नेपाली उत्पीडनमा परेको नेपालीहरूको मुद्दा उठाएका छौँ। त्यसले गर्दा हामी मुद्दाको हिसाबले हामी कमजोर छैनौँ। यो कुरा चाहिँ सही हो। हामीले जुन हिसाबमा हामीले उतार्नु पर्थ्यो, जुन हिसाबले हामीले हाम्रो यसको विरुद्धमा ल्याउनु पर्थ्यो, त्यो हामीले ल्याउन सकिरहेका छैनौँ। तर हामी प्रयत्न गरिरहेका छौँ र जनताहरूले यो उत्पीडनको विरुद्धमा उनीहरू एकजुट हुनुपर्छ भन्ने मानसिकतामा तयार भइरहेछ। अवश्य नै हामी आउँछौँ र यो आन्दोलनमा सरिक हुनेछ। त्यति मात्रै होइन, अहिले खस आर्यका साथीहरूले पनि यो कुराको समर्थन गर्न सुरु गरिसकेको छ। साँच्चीकै तपाईँहरू अन्यायमा परेको छ र अहिले लोकसेवाले जुन निर्णय गरेको छ यो चाहिँ उत्पीडनको विरुद्धमा छ भन्ने कुरा उहाँहरूले महसुस गरिसकेको अवस्था छ र चाँडै नै हाम्रो यो र्याली बिस्तारै बढ्ने क्रम जारी छ।
तपाईँ एउटा चलचित्र महासङ्घको अध्यक्ष पनि होइन, त्यो हिसाबले चाहिँ यो आन्दोलन कसरी लिनुहुन्छ?
यो आन्दोलन नेपालको सबै उत्पीडित जनसमुदायको प्रतिनिधिमूलक आन्दोलन हो। यसले चाहिँ नेपालको जुन विकासको सन्दर्भमा अथवा समृद्धि निर्माणको सन्दर्भमा चाहिँ सबै जात जाति समुदायलाई समान ढङ्गको व्यवहार गरिनुपर्ने अवस्था थियो, जहाँबाट मात्रै यो मुलुकको चाहिँ स्थायी शान्ति र समृद्धिलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउँथ्यो। तर पनि अहिले पछिल्लो समय सरकार चाहिँ दिनानुदिन नेपालका जति पनि उत्पीडित समुदायहरू छन्, आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम, दलित, अपाङ्ग भएका व्यक्ति, पिछडिएको क्षेत्र सबैलाई झन् बेवास्ता गरेर उनीहरूलाई अझ हिजोको स्थितिमा पनि नराखेर अझ राज्यको चाहिँ अहिले मूलधारबाट पछाडि लग्ने जुन काम गरेको छ, यो अत्यन्तै निन्दनीय छ र यो हामी घोर भर्त्सना गर्न चाहन्छौँ। यो यहाँबाट चाहिँ सबै के अरे उत्पीडित जनसमुदायलाई चाहिँ न्याय दिन जरुरी छ।
अनि जस्तो कि जस्तो अरू जो समुदाय हुनुहुन्छ आर्यन खस समुदायले चाहिँ होइन, आरक्षण कोटा किन मागिरहेको छौ र खुल्ला प्रतिस्पर्धा जसरी हामीले दुःख गरेर आइरहेको छौँ भने तिमीहरू पनि हामी जस्तै पढेर खुल्ला रूपमा प्रतिस्पर्धा गरेर आऊ भन्ने कुरा उठाइराखेको छ यतिखेर, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, हामी त्यसमा तयार छौँ, तर हामी कहाँनिर तयार छौँ भन्दाखेरि जसरी आर्य खस आर्यहरूले चाहिँ एउटा खस भाषामा पढेर उहाँहरूले चाहिँ एउटा सर्टिफिकेट प्राप्त गर्नुहुन्छ, त्यसै गरी उहाँहरूले पनि यो उत्पीडित जनसमुदाय, विभिन्न आदिवासी जनजाति समुदाय, मधेसी, उहाँहरूले पनि चाहिँ आफ्नो भाषाबाट पढेर आफ्नो भाषाबाट नै चाहिँ त्यो सर्टिफिकेट प्राप्त गरेर कम्पिटिसन गर्ने पनि तयार छ।
ए, आफ्नो भाषाबाट होस् कम्पिटिसन हुने भए पनि भन्न चाहनुहुन्छ।
हो, त्यो यदि सबै जात जाति समुदायको उनीहरूको चाहिँ सामाजिक, सांस्कृतिक, भाषिक अनुसार नै प्रश्नपत्र तयार गरिन्छ, उहाँहरूकै भाषा समाज संस्कृतिमा आधारित चाहिँ पढाइ हुन्छ भने त्यहाँ तयार छ।
अनि जस्तो कि यो आन्दोलन त धेरै लामो भइसक्यो होइन, चरण चरण गरेर धेरैचोटि गरिसक्नुभयो, बिचमा चाहिँ तपाईँहरूको अलिकति ब्रेक पनि भयो होइन। यो हिसाबले यसरी ब्रेक गर्दै यसरी चरण चरण चरणमा गर्दाखेरि कतिको सरकारको आँखामा पर्ला या सरकार कतिको प्रभावित भएर चाहिँ हाम्रो माग सुनिदेला जस्तो लाग्छ तपाईँलाई?
सरकारलाई हाम्रो आग्रह हो, यो जुन अन्यायपूर्ण चाहिँ जुन कदम छ यसलाई यथाशक्य छिटो सम्बोधन गरिनुपर्छ भन्ने हो। यदि सरकार सचेन भने पनि यो आन्दोलन निरन्तर जारी रहन्छ। जबसम्म यी आन्दोलनकर्मीहरूको पक्षमा निर्णय हुँदैन, सम्बोधन हुँदैन, तबसम्म यो आन्दोलन जारी रहन्छ। होला उहाँ चाहिँ अहिले सबै सत्ता शक्ति सबै उहाँहरूको पहुँचमा होला, तर यो बिर्सिनु हुँदैन कि सत्ताका नेतृत्वहरूले सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित छ भन्ने कुरा उहाँहरूले बिर्सिनु हुँदैन। यो नेपाली जनताको आन्दोलन हो, यो कुनै निश्चित समुदायको, निश्चित जाति, निश्चित व्यक्तिको आन्दोलन होइन। यो नेपालको 90% भन्दा बढी जनताहरूलाई प्रतिनिधित्व गर्ने चाहिँ आन्दोलन हो यो
अनि सुन्नु न, तपाईँहरूको यो कतिको अब जस्तो कि शान्तिपूर्ण आन्दोलन त लगभग एक महिना भइसक्यो होइन, लगभग एक महिना भयो।
भयो।
अब शान्तिपूर्ण रूपमा तपाईँले एक महिना भइसक्यो, अझै पनि चाहिँ माग सुनवाई भएको छैन भनेपछि भोलिको दिनमा पनि यस्तै शान्तिपूर्ण हुन्छ या योभन्दा अलिकति फरक रूपले जान्छौँ भन्ने छ?
यो हाम्रो शान्तिपूर्ण भर्सक हामी शान्तिपूर्ण आन्दोलनबाट आफ्नो मागहरू चाहिँ प्राप्त होस् भन्ने चाहन्छौँ, ताकि त्यसमा धेरै ठुलो क्षति नपुगोस् हाम्रो देशको, होइन। आखिर क्षति जसको हुन्छ नेपाली जनताको हुन्छ। त्यसले गर्दाखेरि हामी शान्तिपूर्ण आन्दोलनलाई अहिलेसम्म चाहिँ अप्नाइराखेको अवस्था हो, अवलम्बन गरिराखेको अवस्था हो। तर यदि शान्तिपूर्ण आन्दोलनलाई पनि सरकारले टेर्दैन, स्वीकार्दैन, यसको विकल्प नै उसले रोज्छ भने त्यो पछिको चाहिँ के अरे अवस्था अर्कै हुन जान्छ, ताकि त्यो शान्तिपूर्ण नभएर कुनै त्यस्तो नयाँ घटनाहरू त्यसले चाहिँ घटनाको रूप लिन सक्छ यो आन्दोलनले।
तर सुन्नु न, जस्तो कि तपाईँले चाहिँ दुःख पायो भने अब भनौँ कुनै पनि घटना घट्यो या घाटा भनेको हामी नेपालीलाई नै भन्नुभयो होइन, तर अहिले तपाईँहरूले चाहिँ यसरी गाडी बन्दै गरेर चाहिँ यसरी उल्टो हिँडाइ गरिराख्नु भएको छ, यसले पनि त शास्ति त जनतालाई नेपालीलाई नै भयो नि होइन?
यहाँले जो भन्नुभयो नेपाली जनतालाई शास्ति भयो, तर त्योभन्दा यहाँ हेर्न सक्नुहुन्छ यो पछाडि हिँड्न के सामान्य सजिलो अनि सहज परिस्थिति छ। उहाँहरू के रहरले यहाँ आउनु भएको छ? यो त पक्कै पनि यो रहरले आउनु भएको छैन, यो बाध्यताले आउनु भएको छ। यो उहाँहरूले चाहिँ आफ्नो हरेक आफ्नो समुदायको प्रतिनिधित्व गरी यहाँ आउनुभएको छ। आफ्नो माग, जायज माग उठाउनको लागि यो परिस्थितिमा उहाँहरू यहाँ हुनुहुन्छ। असहज त सबैलाई छ, न तपाईँको चाहिँ के अरे अरू जनतालाई छ, असहज सबैलाई नै छ, त्योभन्दा बढी यो जुन पीडामा परेका समुदायलाई छ।
जस्तो कि तपाईँको विचारमा चाहिँ हाम्रो सरकारलाई चाहिँ हाम्रो आफ्नो माग पुरा गर्नको लागि चाहिँ यसरी सडकमा उत्रिनै जरुरी छ भन्नुहुन्छ?
यदि जो सरकारले सम्बोधन गरेको थियो भने आवश्यकै थिएन, किन जनता सडकमा उत्रिन्थ्यो र होइन? सबैको आफ्नो किसिमको कामहरू छ, सबैको आफ्नो किसिमको व्यस्तता छ, आफ्नो किसिमको परिस्थिति छ, तर पनि त्यो परिस्थितिको बावजुद पनि आज यो सडकमा उत्रिनु पर्ने बाध्यता त सरकारले सिर्जना गर्यो नि।
टेबल टक गरेर सटाउने कुनै
हामी पटक पटक त्योसँग पनि छलफल भएको हो। हिजो टेबलमा पनि कुरा भएको हुन्, ध्यान आकर्षण पत्र बुझाइएको छ, जानकारी गराइएको छ, ज्ञापन पत्र बुझाइएको छ, यो नहोस्, यो ढङ्गबाट अगाडि बढ्नुपर्छ, पोलिसीका कुराहरूमा यो ढङ्गबाट सरकार यसरी अगाडि बढ्नुपर्छ भनेर पटक पटक सल्लाह सुझावहरू दिइसकेको अवस्था हो। तर पनि राज्यले जब सुनवाई गरेन, सरकारले यसलाई चाहिँ सुनवाई गरेन, नगरिसकेपछिको अवस्थामा यो सडकमा उत्रिन पर्ने बाध्यता भएको हो। म अहिले जुन यो आन्दोलनबाट जति पनि नेपाली नागरिकहरूमा असुविधा महसुस भएको छ, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो तपाईँहरूको असुविधाको लागि होइन, यो तपाईँहरूको सुविधाको लागि, यो तपाईँहरूको न्यायको लागि यो आन्दोलन गरिराखेको हो। त्यसर्थ यहाँले यो नबुझिदिनुहोस् कि आन्दोलनकर्मीले गर्दाखेरि हामीलाई यस्ता खालका चाहिँ असहज परिस्थिति पैदा भयो भन्ने कुरा नबुझिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यो तपाईँहरूको आन्दोलन हो, तपाईँहरूको पक्षमा हामी लडिराखेको छौँ।
अब यो आन्दोलन हाम्रो चाहिँ यो सरकारको लागि दबाब हो। यो दबाबको हिसाबले सरकार सकारात्मक भयो भने यो आन्दोलनले मूर्त रूप पाउन सक्छ, तर सरकार यति बेला नकारात्मक बनिरहेको छ। यो आफैले जारी गरेको संविधान विपरीत हिँडिरहेको हुनाले हामीले यो संविधान कार्यान्वयनको मागको हिसाबमा पनि हामीले यो आन्दोलन गरिरहेछौँ। यो सरकारले संविधान विरोधी काम र संविधानभन्दा उल्टो हिँडिरहेको कारणले आज हामीले आज त्यसको विरुद्धमा यो उल्टो र्याली गरिरहेछौँ। त्यो सरकार सकारात्मक बन्नु सक्यो भने हाम्रो आन्दोलन पनि हामी सकारात्मक रूपमा टुङ्ग्याउन चाहन्छौँ। तर यदि सरकार यसरी नै दमन गर्ने र घेराबन्दीमा पार्ने कामहरू गर्दै गयो भने चाहिँ हामीले यो आन्दोलन निरन्तर अगाडि बढाउने हाम्रो चाहिँ योजना छ र हामी त्यसरी नै अगाडि बढ्न चाहन्छौँ।
भोलिको दिनको चाहिँ आन्दोलन कस्तो कस्तो किसिमको प्लानहरू छ, के के गर्ने विचार छ तपाईँहरूको?
अब भोलि पनि हाम्रो कार्यक्रमहरू यस्तै हो। हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। हामी आन्दोलन गर्दाखेरि कुनै हिंसात्मक त्यस्तो झडप हुने खालको कार्यक्रममा हामी छैनौँ। यसपालिको यो 25औँ आदिवासी दिवस पनि हामी आदिवासीहरूको यो संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको र नेपाल सदस्य राष्ट्र भएकै हामी आदिवासी जनजातिहरूले पनि यो वर्ष आन्दोलनको रूपमा यो 25औँ आदिवासी दिवस मनाउँदैछौँ। त्यसकारणले हामीले सरकारलाई चाहिँ यस्तो अपेक्षा गरेको थियौँ कि यो वर्ष चाहिँ नेपालमा पनि आदिवासीहरूले धेरै अधिकारहरू प्राप्त गर्नेछन् र नेपाल चाहिँ स्थायी रूपमा शान्ति प्रक्रियामा जान्छ भन्ने हाम्रो अपेक्षा थियो, त्यो हुन सकेन। त्यसकारणले हामीले मान्नुपर्ने, यो देशको, यो राष्ट्रले मान्नुपर्ने आदिवासी दिवससम्म हामीले आन्दोलनकै रूपमा यही सडकमा मान्दैछौँ। त्यसकारणले अहिले हामीले जुन खालको अपेक्षा सरकारबाट गरेका थियौँ त्यो अपेक्षा सकारात्मक रूपमा आओस् भन्ने चाहिँ हामी चाहन्छौँ।
जातीय एक नस्ली चाहिँ जुन शासन प्रणाली ल्याउँदैछ त्यसको विरोधमा चाहिँ साङ्केतिक रूपले चाहिँ हामीले यो प्रदर्शन गरेका हौँ।
भन्न खोजेको सरकारले जुन गरेको छ नि कदम, त्यो तपाईँको लागि चाहिँ, तपाईँहरूको जुन आन्दोलन कार्यक्रमको लागि चाहिँ एउटा चाहिँ प्रतिगामी कदम हो। यो कदम चाहिँ सच्चिनुपर्छ भनेर चाहिँ तपाईँले आज आन्दोलन गर्दै।
प्रतिगामी बिल्कुल सचिनुपर्छ। र हेर्नुहोस्, यो कदम चाहिँ प्रतिगामी पनि हो, राष्ट्र विरोधी पनि हो, संविधानको मर्म मर्यादा विपरीत पनि हो र जुन पछाडि पारिएका समुदायहरू छ उनीहरूको विरोध त छँदैछ। त्यसैले हामी चाहिँ नेपाल सबै जाति र समुदायको हो, त्यसैले यो नेपालमा सबै जाति र समुदायलाई न्यायपूर्ण रूपले सहभागिता, समावेशिता, पावरमा सेयरिङ सबै चाहिन्छ भन्ने हाम्रो माग हो।
खारेज गर। उमेश मैनाली राजीनामा दे,